यति राम्रो फिल्म सायद मैले नेपालीमा हेरेको थिइनँ। नेपाली फिल्म, जबकि म प्रोफेसनली एउटा त्रिभुवन विश्वविद्यालयमा पढाउँछु र म साहित्य पढाउँछु। 25 वर्ष भयो मैले यस्तै कथाहरू पढाउन थालेको। यस्ता कथाहरू, यस्तै नाटकहरू, यस्तै उपन्यासहरू मैले विश्वविद्यालयमा पढाउन थालेको 25 वर्ष भयो। यस्ता कथा धेरै पढेँ र पढाएँ। यो सामाजिक यथार्थतालाई चित्रण गरेको यति राम्रो फिल्म बन्यो, तर यहाँहरूसँग सोध्न चाहन्छु, यो फिल्मले बजार पाउन किन सकेन? तपाईँहरूसँग के के कमजोरी भयो? फिल्ममा के के कमजोरी भयो? कति स्क्रिप्टमा कमजोरी भयो, कथावस्तु जम्पिङ भयो, लाइटिङ नराम्रो भयो, अथवा के भयो? कमेडी पुगेन, अथवा डान्स पुगेन, अथवा के पुगेन यहाँ? यो बारेमा यहाँहरूले के के कमजोरी गर्नुभएको जस्तो यहाँ लाग्छ, यो कुरा बताइदिनुहोस्। फिल्मको विषयवस्तु एकदमै राम्रो छ, बेजोड छ। यो विषयवस्तु समाजमा र एउटा कुरा यहाँसँग अनुरोध गर्छु, मैथिली भाषामा छ होला यो, मैले तलको अङ्ग्रेजीको क्याप्सन पढेर मैले यसलाई बुझेको छु, मैले मैथिली बुझिनँ, क्याप्सन राख्नुभएको थियो र त्यो क्याप्सन पढ्दै मैले बुझ्दै गएँ। यो सामाजिक समस्या हो, यो आम जनताले जान्नुपर्ने कुरा हो, यो मधेसीले मात्रै जान्नुपर्ने कुरा होइन, मधेसमा बस्ने मधेसवासीले मात्रै जान्ने कुरा होइन, यो आम नेपालीले जान्नुपर्छ भन्ने मान्यता यहाँले किन राख्नु भएन र किन यसलाई मैथिलीमा मात्रै गराउनु भयो? किन यसको चाहिँ यसो गर्नु पर्यो? एउटा क्षेत्रीयताको मात्रै सङ्केत किन दिनुभयो भाषाको कारणले गर्दा? हो, समस्या क्षेत्रीय होला, तर यो समस्या क्षेत्रीय मात्रै मैले भन्दिनँ। यहाँ भित्रभित्र दूरदराजमा, यहाँ पर्दाभित्र, यहाँ पनि ती दहेजका कुराहरू हाम्रै वरिपरि चलिरहेका छन्। यो यथार्थता सामाजिक यथार्थता हो भने यो कुरालाई यहाँहरूले भाषाको माध्यमबाट अलिकति पहाड क्षेत्रलाई कति अलग गर्न खोज्नुभएको कि भने जस्तो लाग्यो। यो चाहिँ एउटा कमजोरी पाएँ मैले। होइन भनेदेखि कथा बेजोड छ, प्रस्तुति बेजोड छ, तर मलाई लाग्छ यस्ता फिल्महरू फिल्महरूमा नचल्दाखेरि हाम्रो समाज र हाम्रा दर्शक कता जाँदैछन् भन्ने चिन्ताले हप्काएको छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब, बहुत राम्रो क्वेसन गर्नुभयो र हामीलाई पनि एउटा केही यसले छोयो, अलिकति छोयो, हामीलाई पनि छोयो। किन भन्दा यो वास्तवमा हाम्रो समय परिवेशदेखि त हरेक कुराले चाहिँ हामीलाई थिचेको हो, यसलाई हामी स्वीकार्छौँ। र हजुरले भन्नुभयो भाषामा किन यो चाहिँ तपाईँहरूले नबुझ्ने भाषा किन राखेर गर्नुभयो, अझ नेपालीमा राखेको भए हामीलाई चाहिँ खुसी हुन्थ्यो, राम्रो हुन्थ्यो, सबैले बुझ्थे भन्ने कुरा नै आयो। हामीले समाजलाई यथार्थ चित्रण गरेको, समाज जे छ त्यसैलाई यथार्थ चित्रण गरेको हो। त्यो अर्थमा हामीले भाषा राख्न बाध्य भएका हौँ। हामीले पनि सोचेका थियौँ भोलि बजार लिन्छ कि लिँदैन, तर हामीले बजारसँग भन्दा पनि हामीले बनेको चाहिँ प्रोडक्टलाई चाहिँ गतिलो चिज प्रोडक्ट बनाउँछौँ भनेर हामीले चाहिँ एउटा हाम्रो एउटा प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता चाहे के अरे पुरा गरेर हामीले अहिले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के भन्छ उसमा हामीले के अरे रिलिज गऱ्यौँ अथवा प्रदर्शन गऱ्यौँ। र त्यसमा अब प्रदर्शनको क्रममा पनि हामीले थोरै अप्ठ्यारो के भएको भने हाम्रो चाहिँ यो देशकै परिवेशले गर्दा हाम्रो चाहिँ बन्द भइदियो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यति धेरै बजार लिन सकेन, किनभने दुई दिन हाम्रो शुक्रबार र शनिबार रिलिज, शुक्रबारबाट रिलिज भएको थियो, शुक्रबार पनि शनिबार पनि ठप्पै भइदियो, बजार ठप्पै भइदियो। त्यो अर्थले गर्दा बन्दले गर्दाखेरि हामीलाई चाहिँ पिकअप लिन चाहिँ सकेन। त्यो अर्थमा हामीले चाहिँ बजार लिन नसकेका हौँ। त्यो एउटा कुरा त्यो छ डाक्टर साहब। अर्को कुरा के छ भने तपाईँले भनिसक्नुभयो कि त्यो मैथिली चाहिँ हामीले बनाउन बाध्य भएको किन समाजलाई यथार्थ चित्रण गर्नको लागि हामीले मैथिली बनाएको हो। अब त्यसमा हाम्रो अहिलेको चाहिँ चलन चल्तीको भन्दा अलिक फरक ढङ्गको छ, किन भन्दा हामीले गाना त्यसमा स्पेसल गाना तपाईँको चाहिँ अरू अरू विविध हामीले कुद्न सकेनौँ, त्यसलाई राख्न नसक्यौँ। किन भन्दा हामीले यथार्थ चित्रण गर्नको लागि नै हामी बाध्य भएका हौँ चाहिँ यो भाषा चाहिँ त्यो भाषा राख्नको लागि।
म अलिकति थपौँ। एउटा कुरा के भने अहिलेको परिस्थिति, बदलिँदो परिस्थिति, नयाँ युग नयाँ समय, देश नै नयाँ युगमा प्रवेश गरेको छ। मधेसबाट एउटा ठुलो विद्रोह आएको थियो, अहिले पनि त्यो विद्रोह मत्थर मात्रै भएको देखिन्छ। हामीले बुझ्ने कुरा के छ भने नेपालमा अहिले मैले बोलिरहेको भाषा मूल भाषा र यसपछिको दोस्रो ठुलो धेरै जनसङ्ख्याले बोल्ने भाषा संस्कृत मैथिली हो। तर त्यो भाषालाई हाम्रा मूलधारबाट त्यो भाषालाई माथि ल्याउन प्रयत्न भएकै छैन। कुनै पनि राष्ट्रिय गीत हामीले सुन्छौँ, बिहान उठ्दा हिमाल देख्न पाइयोस् भन्ने राष्ट्रिय गीत हामी गाएका हुन्छौँ।
हिमाल र पहाडका खोलाका मात्रै गीतहरू हाम्रा छन्, सम्म मधेसका कुनै गीतै छैन, सम्म मधेसका कुनै कथै छैन। मधेसतिर फर्केर पहाडले मधेस फर्केर हेरेकै छैन। मधेसको समस्यालाई मधेसको आँखाले नहेरेको कारणले गर्दा मधेस र पहाड यो देशमा बदमको अवस्थामा छ। खोल एउटा भित्र दाना बेग्ला बेग्लै हल्लिने गर्ने, त्यसलाई जोड्ने, मधेस र पहाडलाई जोड्ने, भाषिक र सांस्कृतिक रूपमा जोड्न हामीले हाम्रो देशको भाषा प्रयोग गर्नुपर्छ। हिन्दी हामी सबै बुझ्न सक्ने भयौँ सञ्चार माध्यमले। मैथिलीमा पनि यस्ता फिल्महरू आइरहँदा हिन्दी सर भोलि बुझिँदै जाला। हामी यो प्रयोग गरौँ। फिल्म व्यावसायिक नहोला, यसमै पैसा डुबाउला, सम्पत्ति नकमिएला, तर हामीले फिल्म बनाउनुको पछि सम्पत्ति डुबाएर पनि राज्यलाई जोडौँ, राष्ट्रलाई जोडौँ, सांस्कृतिक रूपमा मधेस पहाड एक बनाऊ भन्ने हाम्रो भावुकताले पनि यसमा काम गरेको हो। हामीले नेपाली फिल्ममा झोलादेखि नै प्रयोग गरेका छौँ। झोलामा पनि हामीले कुनै पनि कमेडी राखेनौँ, कुनै गीत राखेनौँ, कुनै नृत्य राखेनौँ, केही पनि राखेनौँ। नेपाली फिल्ममा हामीले झोलाबाट एउटा नयाँ डिस्कोर्स लिएर आएका थियौँ। यसमा पनि ती केही पनि नराखेको, किनभने यथार्थ जीवनमा गीत पनि हुँदैन, नाच पनि हुँदैन, केही पनि हुँदैन। गीत त छ नि, बिहेको गीत साँच्चै त्यही गाउँछन् मधेसमा। उहाँ भाइले मधेसको कुरा गर्नुभयो, उहाँलाई थाहा छ। बिहेमा त्यसरी नै गीत गाइन्छन्, ती गाइने गीतहरू नै हुन्। त्यसैले यथार्थ जीवनमा जे हुन्छ, यो पुरा फिल्म साइलेन्ट छ, एकदमै थोरै संवादहरू छन् यहाँहरूले हेर्नुभयो। किनभने त्यो समस्यामा परेको घरभित्रका मान्छे कसरी बोल्छन् त? बोल्नै सक्दैन नि, बोलिने भाषै हुँदैन त्यहाँ। त्यो पीडा र दहेज प्रथाले त्यो छोरी मात्रै मर्दिरहन्छ, ऊ त मरी, तर त्यो छोरीको बाउ कसरी मरो, आमा कसरी मरे, जिउँदै बहिनीहरू कसरी मरे। र एउटा अपाङ्ग मान्छे पनि यदि ऊभित्र एउटा आत्मबल भर्न सक्यो भने त्यसले न्यायको खोजी गर्दै जहाँ पनि पुग्न सक्छ। र अब डिसेबलहरू पनि एबल हुन् भन्ने पनि सन्देश हामीले दिन चाहन्छौँ। Thank you.
नमस्कार, म कृष्ण धरावासी सरको एकदमै राम्रो ठुलो प्रशंसक हुँ भन्न चाहन्छु आफूलाई। मैले उहाँको धेरै ऊ पनि पढेको छु। प्लस मैले आजको सिलसिला, आजको म मेरो नाम चाहिँ दिपेश हो, परिचय पनि दिउँ। मैले आजको भोरको सिलसिलामा एउटा क्वेसन सोध्न चाहेँ। हजुरहरूले यो मधेसमा पनि यो फिल्म त रिलिज पक्कै गर्नुभयो, त्यहाँ कस्तो किसिमको प्रतिक्रियाहरू तपाईँहरूलाई आयो र त्यो पर्टिकुलर समाजमा चाहिँ तपाईँहरूको फिल्मले त्यो पछाडि कतिको त्यसले एउटा आउटपुट दियो भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ?
यो अब मधेसको एउटा एकदमै ठुलो समस्या हो। यो समस्या मधेसमा मात्र छैन, पहाडमा पनि छ। पहाडमा पनि दाइजो प्रथा लुकेर रहेको छ। पहाडमा यसरी दलाल गरेको देखिँदैन, तर माइतीहरूले दिनुपर्ने र लिनुपर्ने कुरा पहिलाभन्दा अहिले धेरै बढेको छ। अहिले म यहीँ काठमाडौँमा देख्छु, बिहे हुनुभन्दा पहिल्यै ज्वाइँको घरमा गएर त्यो सबै घरको डेकोरेसन गरिदिने गरेको पनि मैले थाहा पाउन थालेको छु। यो पनि एउटा दहेजको अर्को विकृत रूप हो। हट्दै जानुपर्नेमा थपिँदै गइरहेको छ रूप परिवर्तन भएर। र मधेसमा यो फिल्म हामीले बनाएर अब मधेसमा पनि देखाइरहेका छौँ र यसको एकदम प्रतिक्रिया राम्रो छ। यसमा जति कलाकार छन् सबै जनकपुरका थिएटरका कलाकार हुन्। ठुलो पर्दामा आएका डली सरकार र रामनारायण दुईजना पात्र बाहेक अरू सबै त्यहाँका लोकल हुन्। त्यो भाषा पनि हामीले अनुवाद गऱ्यौँ, नेपालीमा लेखे पनि मैथिलीमा अनुवाद गरेर नेपाली फिल्ममा एउटा नयाँ प्रयोग पनि गरेका हौँ, दुइटै भाषाको प्रयोग। किनभने मधेसको समस्यालाई हामीले मैले बोलिरहेको अहिलेको भाषामा प्रस्तुत गरेको भए त्यसको त्यो प्रभाव आउने थिएन भन्ने लागेर गरेको।
सर, म मधेसबाटै बिलङ गर्छु, अनि मैले पनि त्यो समाज देखेको छु। तर मलाई एउटा सोध्न मन लागेको चाहिँ हजुरहरूले फिल्म हलमा थिएटरमा मात्रै देखाउनु भयो कि यसलाई पछि गाउँ गाउँसम्म जब फिल्मको पहुँचमा पुग्दैन उनीहरूसम्म यो कुराहरू हामीले चाहिँ गाउँ गाउँमा स्क्रिनिङ गर्न सक्यौँ भने त यो अझ धेरै हेल्प उयो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। राम्रो यसको चाहिँ प्रति आउटपुट आउँछ होला।
हामीले अहिले हलहरूमा देखाएका छौँ र अहिले हामी च्यारिटी सो गर्दै स्कुलहरूमा, कलेजहरूमा र गाउँ गाउँमा लाने अभियानमा छौँ। र यसलाई एउटा महिला हिंसा विरुद्धको एउटा अभियानकै रूपमा यो तराईमा पनि मधेसका विभिन्न ठाउँमा लाने एउटा सञ्जाल खडा गरेर हामी त्यो अभियानमा छौँ अहिले।
धन्यवाद, तपाईँले त्यो जानकारी दिनुभयो, मलाई खुसी लाग्यो। हस्, धन्यवाद।
धन्यवाद।
र मैले तपाईँहरूको फिल्ममा जुन देखेँ धेरै राम्रो थियो, नेचुरल एक्टिङ थियो, सबैको आफ्नो फ्लोमा गइरहेको थियो। र हामी दारी ग्याङको भएपछि हामीले अफकोर्स दारीमा पनि ध्यान दिन्छौँ नै। तपाईँको जुन बुवाको जुन क्यारेक्टर थियो, सुरुमा उहाँको दारी थिएन, पछि चिन्तामा आउनुभयो, दारी पाल्नुभयो, लास्टमा फेरि काट्नुभयो होइन। सो तपाईँहरूले क्यारेक्टरमा चाहिँ ध्यान दिनुभयो, मलाई निकै राम्रो लाग्यो। तपाईँको छोरीको क्यारेक्टर कोही बोल्दै बोलेको छैन, त्यो पनि ऊ लडिरहेको छ। कोही सानो छोरीको क्यारेक्टर उसको त्यति धेरै छैन, तर उसले इम्प्याक्ट पारिरहेको छ। तर मेन भनेको मुभीको क्लाइमेक्स जुन चाहिँ वकिलहरूले नै इम्प्याक्ट पार्न सक्थ्यो, त्यो वकिलहरूको डिबेटमा नै तपाईँको समाजको सोचको सब कुराको रिप्रेजेन्टेसन हुन्थ्यो। त्यहाँ चाहिँ मैले कस्तो पाएँ भने तपाईँको पक्ष विपक्षमा जुन डिबेट्स हुनुपर्थ्यो त्यो एक किसिमको एकजना मात्रै डोमिनेट गरिरहेको देखेँ, विपक्षीले कुनै डोमिनेट गरिरहेको थिएन। त्यहाँ जस्तो चुपचाप बसेको थियो, नर्भस भइरहेको थियो, उसलाई उसको मुखमा हेर्दा उसलाई स्योर थाहा थियो ऊ हार्नेवाला केस हो भनेर। तपाईँले त्यहाँ जुन डिबेट क्रिएट गर्न सक्नुहुन्थ्यो, जुन डिबेटले नै त्यहाँ टपिकहरू निस्किन सक्थ्यो होइन, को कहाँ प्रब्लम छ, कहाँ कसरी प्रब्लम छ, त्यो सबै कुराहरू त्यहाँ निस्किन सक्थ्यो। तर तपाईँहरूले त्यो क्यारेक्टरमा ध्यान नदिनु भयो कि त्यसलाई फोकसमा नल्याउनु भयो कि या जस्ट हामीले नपाएको हो कि भनेर मलाई त्यहाँ कन्फ्युजन भइरहेको थियो। किनभने मेन फिल्मको जति घुमे ठिक छ, तर स्टोरी सिद्धिन्थ्यो कहाँ भन्दा अदालतमै थियो, त्यहाँ वकिलहरूले नै मेन रोल प्ले गर्नुपर्ने थियो, मैले पाइनँ। सो तपाईँहरूले कसरी डेभलप गर्नुभयो सोध्नु मन थियो।
ओके, खासमा तपाईँको जहाँनिर त्यहाँ वकिल रेखाले चाहिँ मुद्दा दर्ता गर्छ, त्यहाँपछि चाहिँ वकिलले चाहिँ जुडिसियल एक्टिभिजम प्रयोग गरेको छ त्यहाँनिर चाहिँ होइन। अनि रेखाको जुन पोइन्टहरू आइरहेको छ त्यो विपक्षी वकिलको फर्स्टमा चाहिँ उसले डिबेट गर्न खोजेको छ। फर्स्ट सिन जहाँनिर हुन्छ तपाईँले देख्नु भएको छ उनीहरू दुईजनाको, त्यहाँनिर चाहिँ डिबेट हुन्छ। त्यसपछि चाहिँ अब रेखाको यस्तो प्रेसर हुन्छ कि उसले डिबेट गर्ने शब्द नै पाउँदैन क्या ती चिजहरू। र उसले त्यो चिजलाई जस्तो आफ्नो हाम्रो बिन्देश्वर छ, बिन्देश्वरसँग फोनमा कुरा गर्दाखेरि पनि एक्सप्रेस गरिरहेको छ होइन, भाषाको कारणले कति कुरा बुझ्नुभयो होला, कति कुरा नबुझ्नु भएको होला त्यहाँनिर चाहिँ होइन। अनि उसलाई यस्तो मतलब जुडिसियल एक्टिभिजमले थिच्यो कि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अर्को पात्रले चाहिँ त्यसलाई डिबेट गर्न नसकेको, यो चाहिँ फ्याक्टमा त्यही नै हो। अनि रेखाको पावरफुल स्ट्यान्डले गर्दाखेरि नै त्यो अर्को पात्र थिचिएको जस्तो लाग्यो।
सर्वप्रथम सबैजनालाई नमस्कार र यहाँ अग्रज सरहरूलाई नमन गर्न चाहन्छु। मेरो नाम पशुपति गुरुङ हो। म अहिले एउटा संस्थामा आबद्ध छु, संस्कार समाज नेपाल, जुन हाम्रो अभियानै हाम्रो समाजमा भएको यस्तो नराम्रो संस्कारहरूलाई पहिले सुरुमा हामीले छुटाउन सक्नु पर्यो, कुन राम्रो कुन नराम्रो। त्यसपछि नराम्रोलाई छोड्दै जाने, राम्रोलाई अनुसरण गर्दै जाने र समय सापेक्ष परिमार्जित नै गर्नुपर्छ है। त्यो अभिभावक नै हाम्रै हातमा छ। हामीले गर्यो भने चाह्यो भने सक्छ भन्ने सोच लिएर हामी हिँडिरहेका छौँ। आज यो मुभी हेर्दा अघि सुरुमा मलाई के लागेको थियो भने एकछिन हेरेर जानु पर्यो, ताकि अब हामी घरको आमाहरू घरमा कति काम छ जानु पर्यो, सरले अस्ति भनिहाल्नुभयो आइहालेँ जानु पर्यो भन्ने जुन मेरो मनमा थियो। तर 5 मिनट गयो कि 10 मिनट गयो मलाई पत्तै भएन, फिल्म त सिद्धिएको रहेछ। यो फिल्म यस्तो हो कि मैले हिजो सरहरूलाई नै भनेको थिएँ, तरवारमा भन्दा कलममा दम हुन्छ। एकदमै यो समाजको लागि एकदमै प्रेरणा। त 365 दिन प्रोग्राम गर्नुहोस्, होटेलमा सेमिनार गर्नुहोस्, गोष्ठी गर्नुहोस्, टुँडिखेलमा भाषण छाड्नुहोस्, तर यसमा दम छ। त्यस कारणले गर्दा यहाँहरूलाई चाहिँ एकदम सफलताको शुभकामना नै दिन चाहन्छु। र मलाई लागेको कुरा हलसम्म जाने सबैको सामर्थ्य नै हुन्न। अघि भाइ एकजना भाइले पनि सोध्नुभयो, मलाई के लाग्छ भने यहाँहरूले मेरो सुझाव लिनुहोला, अब अन्यथा नसोच्नुहोला। यो चाहिँ जुन यो दाइजो प्रथा छ नि, सरले स्वरूप फेरेर यहाँ काठमाडौँमा नि जहाँ तहीँ छ भने छ, त्यो कुसंस्कार हो, त्यसमा तपाईँ हामी लागौँला, लागिरहेका छौँ। तर जुन मेन तराईमा चाहिँ एकदमै बढी भएको कारण खास यति साह्रै छ होला भनेर हामीले देखेको नै थिएन, सोचेको नै थिएन, अलिअलि सुनेको त थियो। तर त्यस कारणले गर्दा त्यो क्षेत्रमा चाहिँ एउटा अभियानकै रूपमा सबैलाई बरु फ्रीमा एउटा अभियानको रूपमा त्यस्तो कुनै प्रोग्राम गर्नुभयो भने यही मुभी मात्र देखाउने, त्यस्तो गऱ्यो भने हामी पनि सकेको सपोर्ट गर्छु भन्ने प्रतिबद्धता गर्न चाहन्छु। जय संस्कार।